हेलो हेलो, के छ केटाहरू? ड्युटी चलिरहेकै छ के अरे है? ल ठिक छ, ड्युटी गर्नुपर्छ। हामी चाहिँ नि साउदी अरबमा रहेको वाङकाङ कम्पनी सिरामिक्स.com लिमिटेड कम्पनीमा रहेर हामीले चाहिँ नि ड्युटी गरिरहेको छौँ। ल यो डिपार्टको नाम चाहिँ नि क्युसी है। क्युसीमा कस्तो खालको काम हुन्छ होला भन्ने चाहिँ नि मनमा जिज्ञासा आउन सक्छ होइन। त्यही भएर यो क्युसीमा चाहिँ नि मजाले राम्रो राम्रो माल चाहिँ नि पठाउने होइन, एक नम्बर माल चाहिँ नि पठाउने अनि दुई नम्बर चाहिँ नि झिकेर राख्ने हो। यही हो क्युसीको काम होइन। कलर क्वालिटी हेर्ने हो, कस्तो खालको क्वालिटी आइरह भन्ने कुरा हो यहाँ भनेर हेर्ने हो। त्यही भएर क्युसीले चाहिँ नि मजाले टाइल हेर्ने हो, 12 घन्टा उभिएर टाइल हेर्ने हो। अनि टाइल यसरी पठाइदिन्छ क्युसीले, राम्रो राम्रो क्वालिटी खालको टाइल पठाइदिन्छ। अनि त्यसपछि उता भएर प्याकिङ हुन्छ। ल यसरी आइरहेछ है, एउटा एउटा पिस आइरहेछ। अनि यहाँ चाहिँ नि 6 पिस, यहाँ चाहिँ 6 पिस जम्मा भएर होइन, 6 पिस भएपछि आफै तल खसिन्छ, झर्छ है। यो हेर्नु त यसरी अब झरिन्छ। 6 पिस भइसकेपछि यहाँ यसरी यसरी झरेर मजाले लिकमा मजाले हिँडिरहेको छ है, गइरहेछ। हेर्नु यसरी पुरै मेसिनहरू फेरि पुरै सेन्सरको सिस्टम हो है, मजाले सेन्सरको सिस्टममा चल्छ यो मेसिन। अनि सेन्सर यताउति मिस्टेक भयो भने यो मेसिन फेरि बन्द भइहाल्छ है, गाह्रो छ। हेर्नु न मेसिनहरू पनि एकदम डर लाग्दो छ कि हेर्दामा। काम गर्न जानेन भने त फेरि हातखुट्टा भाँचिने होइन, च्यातिने डर हुन्छ। त्यही भएर अलिकति ध्यान दिएर काम गर्नुपर्छ, यहाँ गाह्रो छ। ल यसरी कार्टुन हेर्नु, कार्टुन यसरी टन्नै हालिन्छ है। अनि आफै खसी, आफै यो सेन्सरको सिस्टमले गर्दा आफै तानिन्छ है। त्यहाँ त्यो कार्टुन खसेन अनि त्यो बटन थिचेर चाहिँ नि मजाले झर्छ है, तान्छ त्यसले थिच्यो भने। यसरी यसरी मजाले उतादेखि 6 पिस आइरहन्छ होइन। अनि मजाले यहाँ चाहिँ नि 3-3 पिस चाहिँ नि पठाइदिन्छ, फेरि त्यहाँ च्यापेर 3-3 पिस गरेर पठाइदिन्छ यो मेसिनले। हेर्नु यो कति राम्रो है, अटोमेटिक आफै मजाले। मेसिन त राम्रै बनाएको हो, बनाउनु त चाइनिजले होइन। ठिक छ है। हेर्नु त कति मजाले 6 पिस आउँछ उतादेखि, यतादेखि 3-3 पिस पठाइदिन्छ। मजा छ, त्यो राम्रो छ मेसिन त। राम्रोसँग चल्यो भने राम्रो छ कि, राम्रोसँग चलेन भने अब गाह्रो भइहाल्छ होइन। बिग्रियो भने यताउति भयो भने गाह्रो छ, गाह्रो हुने रहेछ विदेशमा है। अब गाह्रो भएर पनि के गर्ने, नेपालमा पनि यस्तै हो। नेपालमा पनि अब हामी जस्तो मान्छेलाई जागिरी रोजगारी छैन, त्यही भएर हामी विदेशमा आउने बाध्यता छ। विदेशमा आएर होइन अब ल यसरी हेर्दा एङ्गल पनि यसरी हालिन्छ मजाले, आफै अटोमेटिक एङ्गल है। मान्छेले चाहिँ माथिदेखि एङ्गल हालिदिन्छ, अनि त्यसपछि यसले चाहिँ अटोमेटिक आफै साइड साइडमा हालिदिन्छ है। ल हेर्नु फोल्डिङ यसरी गरिन्छ है, फोल्डिङ यसरी गरिन्छ। हेर्न कति मजालेसँग है, हेर्नु त अचम्म पर्न सक्छ कोही कोही मान्छेहरू है यो मेसिन देखेर। हेर्नु त यस्तो धागो हानिन्छ मजाले, अनि त्यहाँ पनि धागो हानिन्छ हेर्नु यसरी यसरी हानिन्छ, यसरी मजाले चलिन्छ है। धागो चाहिँ यसरी राखेको हुन्छ, यसले चाहिँ यसरी घुमाएको हुन्छ, यसरी मजाले घुमाएको हुन्छ है, आफै अटोमेटिक घुमाएको हुन्छ यसले। ल हेर्नु न है कति मजालेसँग घुमाइरहेको छ है। अनि यसरी यसरी धागो झ्याप्प हानिन्छ। यो चाहिँ बिग्रियो है, यो चाहिँ बिग्रिएको है, धागो राम्रोसँग नहानेको है। बिग्रियो भने यस्तो लाइट बलिन्छ है रातो। यहाँ पनि भाइले मिलाइरह, यो बिग्रिएर फेरि अब यसले चाहिँ यहाँ झ्याप्पै धागो हानिदिन्छ, यसरी हानिन्छ है धागो। अनि त्यसपछि उता गएर फेरि तलतिर गएर फेरि हानिन्छ। हेर्नु यसरी यसरी हानिन्छ च्याप्प लगाएर है, यसरी हानिन्छ है मजाले। यसले चाहिँ बिचमा हानिन्छ होइन, खास गरी यसले बिचमा हान्ने र माथितिरदेखि धागो हान्यो भने यसले तिनटै ठाउँमा हानिदिन्छ है। यसरी दुई ठाउँमा हान्यो यहाँ माथितिर मेसिन बिग्रेर हो यसरी हानिन्छ च्याप्प लगाएर। हेर्नु कति मजालेसँग हानिरहेको धागो, धागो यसरी राखेको हुन्छ तल। ल हेर्नु त फेरि यसले अटोमेटिक यसले आफै घुमाउँछ, यसरी घुमाउँछ, यसरी घुमाउँछ। अनि त्यहाँ च्याप्प लगाएर समात्छन्, अनि उता पठाइदिन्छ तिनवटा गरेर। ल हेर्नु त यसरी घुमाइन्छ मेसिनले आफै, कति मजालेसँग घुमाइरहेको छ है। ल हेर्नु यसरी गाह्रो छ विदेशमा है, 12 घन्टा ड्युटी गर्नुपर्छ। अब यी हेर्नु यसरी आइरहेछ।
टाइलहरू पनि यसरी जम्मा भएर बसिन्छ। अनि यसरी टक्क लगाएर फेरि आफै पठाइदिन्छ। ल हेर्नु त गाइज, ल यसरी कति मजाले है, हेर्नु त यसरी उठाइदिन्छ आफै, यसले च्याप्प समातेर राखिदिन्छ। हेर्नु त यसरी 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 हेर्नु त यसरी। यसरी राखिन्छ अनि यसरी जान्छ है। अनि यसरी राखिन्छ। अनि उता रोबोटले चाहिँ नि मजाले च्याप्प समातेर ठाउँमा आफ्नै ठाउँमा राखिदिन्छ यसले। हेर्नु त कसरी राखिँदैछ, यो हेर्नु त यसरी मजाले च्याप्प समातिन्छ। अनि हेर्नु झ्याप्प लगाएर राखिदिन्छ, यसरी राखिदिन्छ है रोबोटले। रोबोट चाहिँ डेन्जर हो, यसले मान्छेलाई हान्यो भने त यसले त सगान सुगन पारिदिन्छ, हड्डी सड्डी कहाँ पुर्याइदिन्छ कहाँ पुर्याइदिन्छ। हेर्नु त यसरी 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 मजाले चप्प लगाएर समात्छ रोबोटले। रोबोट पनि हेर्न कस्तो डर लाग्दो छ कि यसले, हेर्नु त अलिकति मिस्टेक भयो भने त यहाँ टाइल त जराम जुरुम पारिदिन्छ यसले। हेर्नु त यहाँ चाहिँ मजाले त्यसले चाहिँ एउटा एकपट्टि भऱ्यो भने अर्कोपट्टि राखिदिन्छ, यस्तो गर्छ। यहाँ भऱ्यो भने उतापट्टि खाली छ त्यहाँ राखिदिन्छ है यसले। त्यहाँ नम्बरहरू पनि काउन्टिङ गर्नुपर्छ। यसरी बिना ड्राइभर बिनाको आफै रोबोट चलिरहेको छ है। हेर्नु त रोबोट त खतरा छ त, हेर्नु त हेर्नु यसरी राखिन्छ। यो फुल भयो होइन, यो फुल भएर प्याक गरिन्छ। प्याक गर्ने मान्छे उही हो, प्याक मजाले गरिन्छ केटाहरूले, 12 घन्टा खटिन्छ, गाह्रो छ। हेर्नु त यसरी प्याक गरिन्छ है केटाहरूले, मजा छ केटाहरूलाई काम चाहिँ, ड्युटी चाहिँ राम्रै छ केटाहरूको। यो चाहिँ फोर लिक है, यो चाहिँ फोर लिक मजाले प्याक गरेको माल तान्ने निकाल्ने गरेर एउटा साइडमा राखिदिने हो। यसरी मजाले साइडमा राखेर मजाले चाहिँ नि केटाहरूले चाहिँ नि प्याक गरिन्छ। यसरी रोबोटले यसरी चप्प चप्प समातेर मजाले यसरी राखिदिन्छ, यसरी राखिदिन्छ है। ल केटाहरूले चाहिँ ड्युटी गरिरहेकै छ, मजा आइरहेको केटाहरूलाई हेर्नु न है यसरी।